नढाँटिकन भन्दा माओवादीलाई जनताले विश्वास गरेन भने यो देश दुर्घटनामा पर्छ भन्ने नै मलाई लाग्छ। बच्दैन, बच्दैन, धेरै ठुलो अप्ठ्यारोमा जान्छ। जनयुद्ध र जनआन्दोलन मिलेर शान्ति सम्झौता भएर गणतन्त्र आयो। तपाईँ अहिले पनि पाठ्य पुस्तकहरूमा हेर्नुभयो भने माओवादीलाई चाहिँ पहिला पहिला सामन्तहरूले दलित चाहिँ अछुत भने जस्तो माओवादीलाई अछुत ठान्छन्। त्यहाँ पाठ्यक्रममा कहीँ माओवादीको सकारात्मक कुरा चाहिँ आउला कि भनेर थरथर काम्छन् यी आफूलाई चाहिँ मूलधार ठान्नेहरू।
नेपालमा ठुलो विद्रोह र क्रान्तिपछि, जनयुद्धपछि शान्ति सम्झौता, संविधान सभा र गणतन्त्र घोषणा भएपछिको पहिलो सरकारको नेतृत्व गर्ने अवसर हामीलाई प्राप्त भयो। नेपाली जनताले राम्रैसँग भरोसा गरेर हामीलाई त्यो अवसर दिएकै हो र हामीले प्राथमिकता, म खालि यहाँ उपस्थित सबै साथीहरूलाई र महानुभावहरूलाई स्मरण मात्रै गराउन चाहन्छु, हामीले दुईटा क्षेत्रलाई त्यति बेलाको पहिलो गणतन्त्रको सरकारले प्राथमिकतामा राख्यो। एउटा ऊर्जालाई नै हो। हामीले 10 वर्षमा 10,000 मेगावाटको लक्ष्यसहित अगाडि बढ्ने भनेर त्यति बेलाको गणतन्त्र नेपालको पहिलो सरकारको पहिलो नीति कार्यक्रम र बजेटमा त्यसलाई उच्च प्राथमिकतामा राखियो। हामीले पछि मात्रै लोड सेडिङ अन्त्यको क्रममा मात्रै ऊर्जा क्षेत्रलाई प्राथमिकता दिएको भन्ने चाहिँ होइन। हामी गणतन्त्र स्थापनासँगै उच्च प्राथमिकतामा ऊर्जा क्षेत्रलाई राखिएको थियो भने हाम्रो देश कृषि प्रधान देश हुनुको नाताले, किसानको समस्या एउटा आधारभूत समस्या हुनुको नाताले दोस्रो प्राथमिकता हामीले कृषिमा नै दियौँ। आधारको रूपमा, बेसको रूपमा कृषिलाई लिनुपर्छ भनेर गरिब किसानहरूको ऋण मिनाह गर्नेदेखि अन्य किसानहरूका समस्या समाधान गर्ने कुरालाई त्यत्तिकै आधारभूत प्राथमिकतामा राखियो। यो एउटा लाइन थियो, यो एउटा भिजन थियो र त्यो सबैको निम्ति भौतिक पूर्वाधार अनिवार्य छ भनेर मध्य पहाडी लोकमार्ग या हुलाकी मार्गलाई गति दिने कुरा या चुरेको फेदीबाट अर्को पूर्व पश्चिम राजमार्ग बनाउने कुरा त्यति बेलाकै सरकारको भिजन र त्यति बेलाकै सरकारको प्रस्ताव अनुसार भौतिक, किनकि पूर्वाधार नभइकन त फेरि हामीले गरेको विकासलाई पनि त सबैतिर फैल्याउनु पर्छ भन्ने मान्यताबाट गरिएको थियो। म खालि यति कुरा स्मरण गराउन चाहन्छु यो फोरममा र यो फोरम मार्फत, यो प्लेटफर्म मार्फत देशभरिको जनतालाई एकचोटि फेरि म स्मरण गराउन चाहन्छु। हामीले एउटा लाइन, एउटा भिजन र एउटा सपना, नयाँ नेपालको सपना त्यति बेला देखेको हो। किन भएन, अब म त्यतापट्टि जाने न समय छ न अहिले सम्भव छ। धेरै उतार चढावहरू भए। हाम्रै आफ्नै राजनैतिक अनुभव, यो प्रतिस्पर्धाको राजनीतिक अनुभवको कमीले पनि काम गर्यो र हामीले त्यो सपनालाई भने जस्तो गरी त पुरा गर्न सकिएन। तर अहिले ऊर्जा क्षेत्रमा जो क्रान्तिको कुरा हामीले गरिराखेका छौँ, प्रगतिको कुरा गरेका छौँ, त्यो या हामीले भौतिक पूर्वाधारको क्षेत्रमा ठुल्ठुला मार्गहरू अब करिब करिब निर्माण सम्पन्न हुने ठाउँमा पुगेकोमा गर्व गरेका छौँ, ती त्यति बेलाकै भिजन थिए। त्यो पनि त्यही भिजन र त्यही सपनाकै परिणाम थियो, इमान्दारिता साथ र दृढता साथ। किन त्यसको निम्ति एउटा सेटिङ मिलाउन जरुरी थियो। नेपालमा किन चाहिँ राम्रोसँग विकासले गति लिन सकेको छैन भन्दा नेपालको ऐन कानुन नियमहरू अझै पनि परम्परावादी नै धेरै छन्। संविधान, नयाँ संविधानको मर्म र भावना अनुसार ऐन कानुन अझै पनि बन्न सकेका छन्, कैयौँ आवश्यक कानुनहरू, त्यहाँ समस्या छ। अर्को हाम्रो ब्युरोक्रेसीको एज ए होल एप्रोच, सोच परम्परावादी नै छ, यसलाई गति दिने खालको छैन। अर्को कुरा अहिले हामी कहाँ बडो अस्वस्थ खालको प्रतिस्पर्धा जन्मेको छ, सबैले आफूलाई सर्वेसर्वा ठान्ने। तपाईँ हेर्नुभयो भने जुन संस्थामा गए भने पनि, निकुञ्जमा गयो भने निकुञ्जले नै पुरै नेपाल चलाउने हो जस्तो गरी त्यहाँभित्र उसले अरू कसैलाई छिर्न पनि नदिने, त्यहाँ केही कुरा चाहिँ रचनात्मक र सकारात्मक काम अगाडि बढाउन पनि नदिने, त्यहाँको राजा हामी नै हौँ जस्तो हुन्छ त्यहाँ। जनार्दन शर्मालाई ऊर्जा मन्त्री बनाउने कुरा र कुलमानलाई चाहिँ एमडी बनाउने कुरा ऊर्जा क्षेत्रमा परम्परागत मान्यता तोड्ने कुरासँग सम्बन्धित थियो। तपाईहरुले खालि मन्त्री भयो, प्रधानमन्त्री भयो, एमडी भयो भन्ने मात्रै बुझ्नु भएको जस्तो लाग्छ मलाई। धेरै मानिसहरूले यसभित्र अन्तर्निहित गहिराईलाई लिडरसिपले कसरी सोचेको थियो भन्ने कुरालाई जस्ताको तस्तै बुझेको लाग्दैन मलाई। बडो हल्का फुल्का, बडो सतही ढङ्गले नै लिने गरिएको छ। जबकि मैले त्यही ब्युरोक्रेसीलाई जस्ताको तस्तै चलाउन चाहेको भए, थालेको भए कुलमानलाई एमडी बनाउन सकिने स्थिति थिएन। मैले जुन कुरा अहिले तपाईहरुलाई स्मरण गराएँ, पहिलो गणतन्त्र नेपालको सरकार हुँदा नै एउटा भिजन र एउटा सपना साथ काम अगाडि लान खोजिएको थियो। अर्को पटक पनि हामीले क्याबिनेटभित्र प्रवेश गर्न पाउँदा प्राथमिकता ऊर्जालाई नै दिइयो र त्यसले ऊर्जाको क्षेत्रमा त्यसको सदुपयोग गर्ने कुरामा माओवादी केन्द्र त्यसको नेतृत्व धेरै गम्भीर छ भन्ने एउटा सन्देश गयो पनि। झन् लोड सेडिङको कहाली लाग्दो अवस्थाबाट त्यसबाट मुक्तितिर गएपछि त्यसले एउटा गयो। तर यहाँनिर कहिलेकाहीँ के लाग्छ मलाई भने मानिसहरू कस्तो विवेक चाहिँ पुर्याउने कुरामा कहिलेकाहीँ कसरी चुक्छन् मानिसहरू। यो चाहिँ आखिरमा पोलिटिकल लिडरसिपको भिजन, उसको सपना र उसको समर्पण नभइकन कुनै टेक्निकल मान्छेले मात्रै गरेर यो हुन्थ्यो भने त टेक्निकल मान्छे त धेरै वर्षदेखि छन् नि, सक्षम मान्छे नेपालमा नभएको होइन नि। नभएको त पोलिटिकल लिडरसिप र उसको भिजन र उसको सपना हो नि नभएको। लिडरसिपले गरेको मेहनत र त्यो 10,000 मेगावाटवालाले ल्याउने परिणाम र निजी क्षेत्रलाई त्यसले गरेको प्रोत्साहनलाई तपाईहरुले बुझ्नुभयो, मलाई अभिवादन पनि अभिनन्दन गर्नुभयो इपानको तर्फबाट। अन्य चाहिँ निजी क्षेत्रका सङ्घ संस्थाहरूले पनि त्यो कुरा बुझेर चाहिँ अब चाहिँ लगानीको लागि वातावरण बन्यो भन्ने स्थिति बन्न गयो। तर दुर्भाग्य अहिले आउँदा फेरि त्यो फिजल आउट हुने हो कि, त्यसको जुन गति र तीव्रतामा त्यसलाई अगाडि लानुपर्ने हो नहुने हो कि भन्ने आशंका यो अर्को नयाँ गठबन्धनको सरकार बन्नेसँगै पैदा भएकै छ। सबैले आफैलाई सबै ठान्ने रोग लाग्न खोजेको छ नेपालमा। यो रोगबाट हामीले मुक्त पार्नु नै छ। यसलाई चाहिँ फेरि एकचोटि हामी सबैले यो क्षेत्रको महत्त्व बुझ्नेहरूले चाहिँ अब जङ्गलमा मैले अघि भने राष्ट्रिय निकुञ्ज जङ्गल छ, त्यहाँ हजारौँ मेगावाट अब अड्केर बसेको छ, विद्युत ऊर्जा विधेयक अड्किराखेको छ। अनि माओवादी भएको बेलामा नै मध्य पहाडी लोकमार्ग लगायत ठुल्ठुला चाहिँ राष्ट्रिय गौरवका आयोजना अगाडि बढ्ने, माओवादी भएकै बेलामा लोड सेडिङ अन्त्य हुने र ऊर्जा क्षेत्रमा क्रान्ति हुने, माओवादीको नेतृत्व भएको बेलामै शिक्षा विधेयक सदनमा लगेर दर्ता हुने, सङ्घीय निजामती विधेयक सदनमा लगेर दर्ता हुने, अरूले ज्यान लान नदिने, लएका विधेयकलाई पनि भाँचकुच पार्न षड्यन्त्र गर्ने, यो कुरा हामीले जनतालाई कहिले बुझाउन सकिएला? अनि जो भ्रष्ट छन्, भ्रष्टाचारीलाई बचाउन खोज्ने छन्, तिनीहरू र माओवादी उस्तै उस्तै हुन् भन्ने एउटा प्रचार गर्ने एउटा छ फेरि जमात, त्यसले चाहिँ यी अलग हुन्। माओवादी भनेको जनयुद्ध गरेर, विद्रोह गरेर उत्पीडित दलित, महिला, आदिवासी, मजदुर, किसान, मधेसी, मुस्लिम, थारू सबैको हक हित र पहिचानको निम्ति लडेको पार्टी हो भन्ने बिर्सेर अनि माओवादीले पहिलो सरकार, दोस्रो सरकार, तेस्रो सरकार हुँदा राम्रो बाहेक नराम्रो काम गरेकै छैन भन्ने कुरा बिर्सेर काङ्ग्रेस र एमाले जो भ्रष्टाचारमा लिप्त छन्, भ्रष्टाचारलाई बचाउनै बनाएका हुन् त्यो सरकार। मैले त खुलेआम भनेको छु नि, सदनमै भनेको छु, यो सरकार डरबाट बनेको हो। अब आफू पनि पर्ने बेला आउनै लाग्यो भन्ने थाहा लाग्यो उहाँहरूलाई, त्यसो भएर बनेको सरकार यो के सुशासन दिन बनेको सरकार हो र यो? अनि यसले सुशासनको आशा गर्ने माओवादीलाई अछुत ठान्छन्। त्यहाँ पाठ्यक्रममा कहीँ माओवादीको सकारात्मक कुरा चाहिँ आउला कि भनेर थरथर काम्छन् यी आफूलाई चाहिँ मूलधार ठान्नेहरू।
हामीले त्यहाँ लडाइँ जति लड्न पर्थ्यो त्यति सकिएन। किन हुन पर्ने त? अहिले माओवादी अनुसारको पाठ्यक्रम हुन पर्ने, यो परिवर्तन उसले ल्याएको भएपछि नीतिहरू पनि त्यो अनुसार बन्नुपर्ने, किन बनेको छैन भन्ने कुरामा ध्यान जान जरुरी छ। फेरि पनि आजको यो पोस्टबहादुर बोगटीको स्मृतिमा आयोजित यो संवाद कार्यक्रमले एक हदसम्म यस क्षेत्रमा रहेका समस्या कसरी समाधान गर्ने होला भन्ने बारेमा राम्रै विमर्श भएको मैले महसुस गरेको छु। तर लास्टमा त चुरो कुरा नढाँटिकन भन्दा माओवादीलाई जनताले विश्वास गरेन भने यो देश दुर्घटनामा पर्छ भन्ने नै मलाई लाग्छ। बच्दैन, बच्दैन, धेरै ठुलो अप्ठ्यारोमा जान्छ। अब बिस्तारै माओवादीले पनि विगतमा कहाँ हामीले चुक गऱ्यौँ, कहाँ कमी भयो, हामी आत्मसमीक्षा गर्दै पनि छौँ र त्यो समीक्षासहित फेरि अगाडि बढ्ने जमर्को गरेका छौँ। अहिले बिस्तारै त माथि माथि बस्नेहरूले नपत्याए पनि जनताले चाहिँ बिस्तारै बुझ्न थालेको देख्छु म चाहिँ। हामीले धेरै मेहनत नगरेका ठाउँमा पनि